रविजीले माग लिएर चाहिँ सभामुखकोमा जानुभएको थियो। आज हिउँदे अधिवेशनको अन्तिम दिन पनि फेरि सभामुखकोमा माग लिएर जानुभएको छ, संसदमा आउन पाऊँ भनेर।
सभापतिज्यूले एउटा राजनीतिक दस्तावेज प्रस्तुत गर्नुभएको थियो, त्यसमा धेरैवटा यस्तो विषयहरू छ हैन। त्यो विषय लिएर सभापतिज्यू हाम्रो सांसदज्यूहरू चाहिँ हामी जनतामा जान्छौँ।
तर यो सरकारसँग त्यत्रो दम छ र भने निर्मल निवासबाट चाहिँ कानुनी कारबाहीको लागि ज्ञानेन्द्रलाई निकाल्न सक्ने त्यो आँट छ र भने?
उनलाई त राजदरबारबाट निकाल्ने हामी नै होइनौँ र? यही तागत होइन जुन तागत तपाईँले सोध्दै हुनुहुन्छ, यही तागत होइन र?
हजुर। तर अहिलेसम्म यो विभिन्न मान्छे पक्राउ पर्दा नि ज्ञानेन्द्र शाह चाहिँ पक्राउ परेको छैन नि त फेरि।
हेरौँ न।
त्यो धेरै आएन। हामीले कानुन बनाउँदाखेरि कानुन बनायौँ, कतिवटा सङ्ख्यामा पास कतिवटा सङ्ख्यामा मात्रै हेऱ्यौँ भन्ने चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि गुणस्तर कस्तो हुन्छ त्यो चाहिँ एकदम मिस हुने रहेछ हैन। अब जस्तै कतिजना मन्त्रीज्यूले अथवा सांसदज्यूले म यति दिनमा यो पास गरेर देखाउँछु भन्छ नि हैन, त्यो सोच्ने तरिका एकदम गलत छ हैन। त्यो किनभने हाम्रो देशमा यो थिङ्क ट्याङ्कहरू धेरै छैनन् हैन। पोलिसी रिसर्च इन्स्टिट्युट छ नेपाल सरकारले, नेपाल सरकारको अन्तर्गत, त्यो पिआरआईले कतिचोटि समितिहरूमा आएर आफूले गरेको अध्ययनहरू प्रस्तुति गर्नुहुन्छ, त्यो छैन। भनेपछि थिङ्क ट्याङ्कहरू पनि नभइराख्दाखेरि भएको थिङ्क ट्याङ्कहरूले पनि राम्ररी आफ्नो यो रिसर्चहरू प्रस्तुत नगरिराख्दाखेरि कानुन चाहिँ नि मलाई यो लाग्यो उसलाई यो लाग्यो भन्ने त्यो लाग्योको भरमा चलेर त भएन नि हैन। पटक पटक मैले सदनमा सोध्ने पनि यही कुरा हो नि त, यो विधेयक चाहिँ नि के समस्या समाधान गर्न, यो विधेयक आइसकेपछि कतिजनालाई यसले फाइदा पुर्याउँछ हैन। यो अनि अर्को एकदम महत्त्वपूर्ण हामी सबैजनालाई एउटा भनिएको छ यो सदन चाहिँ नि कानुन बनाउने ठाउँमा हो भनेर, तर त्यति मात्रै होइन। तपाईँहरूले संविधानको धारा 76 को उपधारा 10 पढ्नुहुन्छ भने प्रधानमन्त्री र मन्त्री परिषद यो सदनप्रति जवाफदेही हुनुपर्छ हैन। यो जवाफदेहीको पाटो यो म मन्त्री हुँदाखेरि पनि भनेको नियमावली अनुसार के ऐन अनुसार नियमावली भइरहेको छैन हैन, यसमा त काम गर्नु पर्यो नि। भनेपछि त्यो एउटा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्ने हुन्छ हैन। हरेक 5-5 वर्षमा कानुनहरूले चाहेको जस्तो काम गरिरहेको छ कि छैन भनेर हेर्नलाई, तर कानुन हामीले बनाएको कानुनहरूले चाहे जस्तो काम गरिरहेको छ कि छैन हेर्नलाई त त्यो कानुन अनुसार नियमावलीहरू छ कि छैन, निर्देशिका, त्यसको अध्ययनमा चाहिँ नि त्यो अध्ययनको लागि चाहिने समय र रिसोर्सिङमा चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ, कानुन कतिवटा बनाउनु भयो भनेर त्यो मात्र सदनको औचित्य होइन, उपलब्धि होइन।
उपलब्धि नम्बर र उसमा मात्र गएर भएन।
नम्बरमा मात्रै गयो भने त एकदम एकदम अब कतिवटामा नोट अफ डिसेन्ट पनि राखियो होइन, त्यसको छलफल भएको छैन एक्ज्याक्टली।
कति औचित्यपूर्ण आयो त्यो हेर्नु पर्यो हैन।
अनि औचित्यपूर्ण आउँदाखेरि यो ठ्याक्क यो समस्या समाधान गर्नको लागि चाहिँ यो कानुन आएको हो भनेर त्यो एकदम महत्त्वपूर्ण हुन्छ। त्यो भइसकेपछि ल यो कानुन पास भएपछि अब 5 वर्षमा चाहिँ नि यो समस्या चाहिँ समाधान हुन्छ, न्यूनीकरण हुन्छ भनेर त हुनु पर्यो नि होइन। अहिले यो चाहिँ मलाई एकदम अचम्म लागिरहेछ, हामी सबैजनाले कतिवटा कानुन बन्यो भनेर मात्र हेर्छौँ, त्यो कानुनले के समस्या समाधान गर्छ भनेर हामीले बिरलै सोध्ने गरेका छौँ। जसरी अब म उदाहरण दिन्छु होइन, यो पब्लिक सर्भिस ब्रडकास्ट यो रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटा ठाउँमा ल्याउने होइन, त्यो अझै पनि सरकार अन्तर्गत नै छ। अनि त्यसले त औचित्य के भयो त, यो त कर्मचारी व्यवस्थापनको लागि मात्र कानुन ल्याएर रहेछ भनेपछि त्यसले हामीले सर्वसाधारणले पाउने समाचारमा केही फरक गर्ने रहेछ त? नरहेछ नि त होइन। भनेपछि यो कानुन पास गर्यो भन्नु के मतलब? सो यो चाहिँ नि अब चाहिँ नि हामीले ठ्याक्क भाष्य भन्दाखेरि चेतना के हामीले सोध्नुपर्ने प्रश्न चाहिँ नि कुन कानुन के समस्या समाधानको लागि ल्याएको हो, त्यो समस्या समाधान यो कानुन आएपछि 1 वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, 5 वर्षमा। अब शिक्षाको ऐन आएपछि ठ्याक्क शिक्षाको सबै समाधान हुन्छ, हुँदै हुँदैन, त्यसको एउटा टाइमलाइन हुन्छ। तर हामीले हिट गर्नुपर्ने चाहिँ नि माइलस्टोन्सहरू के के हो होइन, त्यसको की पर्फर्मेन्स इन्डिकेटर चाहिँ केपिआइजहरू के के भयो। अनि हामीले सरकारलाई जवाफदेही बनाउने भनेको एउटा एकदम पपुलर सूचाङ्क चाहिँ नि बजेट कति खर्च भयो भनेर छ, त्यति बजेट कति विनियोजन भयो भनेर मात्रै हेर्न थाल्यो भने त यो शिक्षा मन्त्रालयको बजेट बनाउँदाखेरि पनि यो एउटा फ्रेमवर्क युज गरेको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट, हामीले लगानीको अनुरूप हामीले सोचे अनुसार प्रतिफल पाइरहेछ कि छैन, जुन हामीले भन्छौँ नि परिणाममुखी लगानी भनेको, त्यसमा चाहिँ नि हाम्रो 1% पनि हामीले दिमाग हाम्रो यो सदनमा के पनि प्रयोगै गरेका छैनौँ क्या। यो यति खर्च गरेपछि हामीले यस्तो यस्तो चाहिँ नि हुन्छ है भनेर होइन। हामीले बाटो नेताको घरमा मात्रै लगिरहेछौँ, एउटा एउटा घरधुरीलाई मात्र हुने गरी बाटो पिच बनाइरहेछौँ कि होइन, कतिजनालाई हुन्छ त? यो त अब नसोध्ने हो भने खर्च मात्रै गऱ्यो भनेर सोच्ने हो भने त हाम्रो शिक्षा मन्त्रालयको त 70% त यो रिकरिङ एक्सपेन्सेसै हो होइन, तर त्यो एक्सपेन्सेस भन्दा इन्भेस्टमेन्ट हो। त्यो अनुरूप हामीले चाहेको, हामीलाई लागेको जस्तो रिजल्ट आइरहेछ कि छैन भनेर। सो यो जवाफदेहीको पाटोमा पनि हामीले सोच्ने तरिका चाहिँ अलिकति परिमार्जन गर्नै पर्छ भनेर मलाई चाहिँ लाग्यो।
यो अधिवेशन चित्त बुझाइ त्यति भएन।
अलिकति जिगज्याग पनि भयो।
यो दुईटा, यो अधिवेशनको मैले हरेक कुराको मैले तिनवटा होइन, सदनमा एउटा भनेको कानुन बनाउने हो। कानुन बनाउनेमा त्यसको क्वालिटी के भयो यसमा हामीले छलफल गरेका छैनौँ होइन। अनि त्यो चाहिने कानुन पनि कानुनहरूको प्राथमिकता हुन्छ क्या होइन। यो सदनलाई बिजनेस दिने भनेर बिजनेस दिने मात्र भनेर कानुन मात्र बिजनेस होइन नि त। धेरैवटा कानुन चाहिँ नि ल बिजी राखिदेऊ, हामीले यतिवटा ल्यायौँ भनेर गरेका छन् होइन। प्रहरीको जुन मैले त विरोधको सूचना पनि राखेको छु, एकदम महत्त्वपूर्ण विधेयकहरू चाहिँ नि रिफर्मको लागि ल्याउनुपर्छ कि कर्मकाण्डको लागि होइन होइन। अनि एउटा मन्त्रीले चाहिँ नि म भएको बेलामा मैले यो विधेयक ल्याएँ भनेर त्यो धाक लाउने हिसाबले मात्र पनि ल्याएको जस्तो लाग्यो। किनभने यदि त्यो विधेयक ल्याउँदाखेरि हाम्रो सुरक्षा यो जुन परिषदले हाम्रो हरेक सांसदको पिजन होलमा एउटा अति गोप्य भनेर राष्ट्रिय सुरक्षा परिषदले दिने रहेछ होइन, त्यो अध्ययन गरेर ल्याएको भए जुन अस्ति घटना घट्यो त्यो हुँदैन थियो होला। किनभने त्यो त सोचेर ल्याउनु पर्यो नि, हाम्रो सेक्युरिटीको सिचुएसन के छ भनेर, त्यो चाहिँ अध्ययन नभएको एकदम स्पष्ट भयो।
अब जस्तै अन्तिममा एउटा रविजीको विषयमा
सो सरी, यो होइन एकैछिन। सो पहिला संसदको काम कानुन बनाउने, त्यसको एउटा मैले भने। दोस्रो सदनको काम भनेको सरकारलाई जवाफदेही बनाउने हो। त्यसमा तपाईँको आफ्नो क्षेत्रको होस्, देशको एउटा स्पेसिफिक घटनाक्रमको हुनसक्छ होइन, त्यो पनि चित्त बुझेको छैन। र अर्को चाहिँ नि मैले सदनकै बहसको यो क्रियाकलाप हेर्दाखेरि पनि अब छलफल गर्ने भन्छौँ होइन, छलफल गर्दाखेरि कसले सुनिरहेछ कसले सुनिरहेको छैन, अनि त्यसपछि त्यो बोल्नको लागि बोलिया हो कि त्यो बोलिएपछि केही परिमार्जन हुन्छ कि भन्ने हो कि होइन भने त यो थकाउनको लागि चाहिँ नि ल यो छलफल चलाइदेऊ नि भनेर म यदि म एक पोलिटिक्समा इन्ट्रेस्ट अथवा सर्वसाधारण भएर हेर्ने हो भने चाहिँ हाम्रो लागि काम गरिरहेछ जस्तो भान चाहिँ बनाइदिने, तर खास रिजल्ट चाहिँ नआउने होइन। मलाई चाहिँ नि त्यसैले यो अधिवेशनको मात्र होइन, यो एन्टायर के यो एन्टायरको यो तालिका बनाउनेदेखि लिएर सबै कुरामा कति जुझ्नुपर्ने कि सानो सानो कुराको लागि होइन। शून्य समयमा आएको उठेको प्रश्न उत्तर देऊ न, उत्तर देऊ न, उत्तर देऊ न भन्दा पनि अथवा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा पनि जुन तरिकाले हेपा प्रविधिले होइन, यो सदन प्रतिपक्षको हो भने त स्वर्गीय हाम्रो तमन्ना ढुङ्गाले भन्नुभएको होइन, त्यो त मर्म हो नि त होइन, हाम्रो हो नि त्यो मर्म हो कि त्यो मर्मलाई नै किल हुने गरी जुन तरिकाले प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ होइन, अरू सांसद चाहिँ कहाँ जाने, जे पनि खिसी टिउरी र त्यो मर्म छोडेर म त यस्तो गजबको वान लाइनर हँसाइदिइहाल्छु भनेर त्यो भावमा यो सदन चलिरहेछ होइन।
जमना टुङ्गानाले त्यो हाम्रै प्रतिपादित हाम्रै सिद्धान्त हो त्यो।
अनि यो मैले सदनमै भनेको हो होइन, एउटा आक्रोशमा आएको समूहलाई ए तिम्रो आक्रोश के होइन भनेर जोक उडाइदियो भने त त्यो कहाँ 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 जान्छ नि होइन। अनि त्यो यो जताततै मान्छेहरूको आक्रोश प्रस्फुटित हुन थाल्यो भने त देश त शान्त अलिक तितरबितर होइन, लाइक बस्न लायकको हुँदैन नि।
तितर
सो त्यसकारण यो सदनले जुन भूमिका निभाउनु पर्ने हो र जनतालाई जुन विश्वास दिनुपर्ने हो, ल है हामी काम गरिरहेछौँ, समय लाग्छ तर क्रमिक रूपमा सुधार हुनुपर्छ भन्ने जुन आशा दिनुपर्ने थियो त्यो चाहिँ नि मैले दिएको पाइनँ।
मान्छे जस्तो कि हिउँदे अधिवेशनको सुरुवातमा पनि रविजीले माग लिएर चाहिँ सभामुखकोमा जानुभएको थियो। आज हिउँदे अधिवेशनको अन्तिम दिन पनि फेरि सभामुखकोमा माग लिएर जानुभएको छ संसदमा आउन पाऊँ भनेर। अब के होला यो पटक चाहिँ अलिकति आशावादी हुनुहुन्छ तपाईँहरू, या त फेरि चाहिँ केही सिग्नलहरू त्यस्तो आएको छ संसदमा अब अर्को अधिवेशनमा चाहिँ रविजी भित्र आउनुहुन्छ हुँदैन, के होला भनिदिनुहोस् त।
अब त्यो त मेरो विचारमा कन्स्टिट्युसनल लयर्स होइन, उहाँहरूले अन्तर्वार्ता पनि दिइराख्नु भएको छ, अनि उहाँहरूकै कुरा सुनेर यो त असंवैधानिक भयो कि भन्ने हुन्छ होइन। त्यही कुरालाई लिएर सभामुखकोमा दुई पटक दल जानुभएको छ, हामीहरू गएको छौँ होइन। तर पनि यो के भन्छ पोजिटिभ साइन त मैले चाहिँ महसुस गरेको छैन होइन। सो let's see,
त्यसो भए अदालत अब ढोका ढोका गर्ने त्यही हो, बाँकी हो।
अन्तिम विकल्प।
अब कानुन व्यवसायी साथीहरूले के सजेस्ट गर्नुहुन्छ त्यो अनुसार नै गइन्छ होला।
मान्यज्यू, यो रासोपाको जनयात्रा कस्तो रहनेछ, के छ त्यसको खाका के छ यो?
त्यो मेरो विचारमा देशमा जति पनि यो हाम्रो इच्छा आकाङ्क्षाहरू छ हैन, हाम्रो नागरिकहरूको, त्यसलाई चाहिँ नि समेट्नु पर्यो। यो एकदमै हामी एक्सट्रिम पोलराइजेसनमा गयौँ हैन, कि तिमी मेरो साथमा छौ कि तिमी मेरो विरुद्धमा छौ, त्यसरी त समाज त राम्रो बन्दैन। अनि त्यो समाजलाई समेट्नको लागि चाहिँ यात्रा न्युट्रल होइन।
भनेको न्युट्रल बन्न पाइएन।
मैले के भनेको भन्दाखेरि एउटा पक्ष विपक्ष भन्दा बाहेक पनि एउटा मानवताको रिलेसनसिप हुन्छ नि, त्यो चाहिँ नि मलाई लाग्छ गुम्दै गएको हो कि जस्तो लाग्छ। त्यो मानवता जगाउनु पनि यात्रा चाहिँ गर्नुपर्छ।
यसरी व्यवस्थाको कुरा उठिरहँदाखेरि नागरिकहरू आक्रोशित बनिरहँदाखेरि यो रासोपाले चाहिँ जनता सामु जनयात्रा सुरु गर्दाखेरि कता कता चुनौती थपे जस्तो लाग्दैन कि के लगेर जाँदैछ रासोपा जनता
होइन, यो यस्तो है, गणतन्त्रको मोडालिटी यो अहिलेको मात्रै हुँदैन होइन। हामीले व्यवस्था भनिराख्दाखेरि गणतन्त्रको पनि मल्टिपल प्र्याक्टिसिङ मोडालिटी हुन्छ। एउटा चाहिँ नि महत्त्वपूर्ण प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। जनतालाई यो पनि एक्सप्लेन गर्नु छ।
भनेपछि रासोपाले जनता सामु यो एजेन्डा पनि लान्छ।
उहाँहरूले मेरो यात्रामा पनि अफकोर्स लान्छ होइन।
ए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा लिएर पदयात्रामा जानुहुन्छ तपाईँ।
रासोपाले यो त्यो मात्रै होइन, हामीले राष्ट्र भेलामा सभापतिज्यूले एउटा राजनीतिक दस्तावेज प्रस्तुत गर्नुभएको थियो, त्यसमा धेरैवटा यस्तो विषयहरू छ होइन। त्यो विषय लिएर सभापतिज्यू हाम्रो सांसदज्यूहरू चाहिँ हामी जनतामा जान्छौँ है त।
हस् हस्, thank you ma'am.
हस्।
यो पछिल्ला दिनमा देशभरि जे जस्ता घटनाहरू घटिरहेका छन्, नेपालमा राजतन्त्र फर्काउने नाममा, त्यसको डिजाइनर, निर्देशक पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्। त्यसमा कुनै कन्फ्युजन छैन, किनभने उनको निर्मल निवासमै मिटिङ हुन्छ, त्यहीँबाट उनले निर्देशन गर्छन्, त्यहाँबाट संयोजक तोक्छन्, त्यहाँबाट जनकमान्डर के भनेर तोक्छन्, आर्थिक व्यवस्थापन त्यहीँबाट गर्छन् होइन।
संयोजकहरू त्यहीँबाट
भनेपछि त्यो सबै उनले त्यहीँबाट गरेका छन्। र त्यो क्रममा नै तिन कुनेमा जुन अप्रिय घटना घट्यो, मान्छेलाई जलाएर मारियो, त्यता चाहिँ तोडफोडहरू भए, गाडी तोडफोड भयो, पार्टी कार्यालय तोडफोड भयो। अब ज्ञानेन्द्र शाहको निशानै जहिले पनि के हुन्छ भने पार्टी कार्यालय, राजनीतिक दलमाथि हुन्छ। यसपटक पनि त्यही देखियो होइन। राजनीतिक दल समाजवादीको पार्टी कार्यालय तोडफोड भयो, एमालेको तोडफोड गर्न जाँदै थिए, बिचमा रोकेको हो, माओवादीको तोडफोड गर्न जाँदै थिए, कङ्ग्रेसको अलिक टाढा पऱ्यो नत्र त्यहाँ पनि पुग्थे होलान् होइन।
पार्टी कार्यालय ध्वस्त भयो, माओवादीको पनि उक्लिँदै थिए,
राजनीतिक दलमाथि नै उनको निशाना हुन्छ पहिलेदेखि नै। दोस्रो सञ्चार गृह, उनी राजा हुँदा पनि सञ्चार गृहमै आक्रमण गरे होइन। अब रेडियोहरूमा, एफएमहरूमा, पत्रिकाहरूमा सेन्सरसिप नै लगाए। यसपटक पनि कान्तिपुरमाथि आक्रमण भयो, अन्नपूर्ण पोस्टमाथि आक्रमण भयो र अरू पनि कतिपय मिडियाहरूमाथि आक्रमण भयो।
अन्नपूर्ण पोस्टमाथि भयो,
तेस्रो चाहिँ उनको व्यावसायिक घरानाहरूमाथि आक्रमण हुँदो रहेछ। यसपटक त्यो पुष्टि भयो, किनभने उनी व्यवसायी हुन्। अरू कसैले व्यवसाय गरेको उनलाई त्यो जेलियस हुँदो रहेछ, ईर्ष्या हुँदो रहेछ। अब भाटभटेनीको अन्तर कुन्तर के के छ त्यो आफ्नो ठाउँमा छ, छलफल हुन्छ। तर भाटभटेनी जे भए पनि मिनबहादुर गुरुङजी एउटा सामान्य परिवारबाट एउटा ठुलो राष्ट्रिय व्यवसायी भएर आउनुभएको छ। पाँचौँ हजार मान्छेलाई रोजगारी दिनुभएको छ, ठुलो लगानी गर्नुभएको छ, ब्याङ्कको पनि लगानी छ उहाँमाथि होइन। त्यो व्यवसायीलाई निमोठ्न आउनुभयो होइन। अर्को उहाँको जनकमान्डर भन्नेले खुल्लम खुल्ला मारवाडी समुदायलाई धम्की दिइरहेको छ, नेवारहरूलाई धम्की दिइरहेको छ होइन।
ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्दै हुनुहुन्छ।
ऋण तिर्नु भने चाहिँ यो व्यावसायिक प्रतिष्ठानलाई पनि धाराशायी गर्ने ज्ञानेन्द्रको त्यो योजना रहेछ भन्ने बुझियो। सर्वसाधारणका घर उनलाई के लाग्दो हो भने आफ्नो महलभन्दा त राम्रो घर किन बनाउनेहरूले होइन, नागरिकले आफूभन्दा त राम्रो घरमा बस्ने भनेर उनलाई त्यो पनि ईर्ष्या लाग्दो रहेछ। ती घरहरू पनि आक्रमण गर्ने होइन। कुनै बेला थियो नि दरबारको अगाडि दुई तलाभन्दा बनाउन पाइँदैन भन्ने, उनले त्यही ठान्दा रहेछन् होइन। त्यसैले सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, मान्छेको हत्या गर्ने, तहको जुन एउटा एक किसिमले भन्ने हो भने त्यो आतङ्कवादी क्रियाकलाप हो, आतङ्कवादी क्रियाकलाप हो, संविधानको खिलाफमा छ, कानुनको खिलाफमा छ। त्यसकारणले यो सबैको योजनाकार उनी हुन् भन्ने कुरा आम तथ्य प्रमाणले पुष्टि गरिसकेका छ। त्यसो हुँदा मतियार मात्रै होइन कि त्यसको योजनाकार पनि हुन्, मतियार मात्रै होइन योजनाकार पनि हुन्। त्यस अर्थमा उनीमाथि के कारवाही हुन्छ हामीले संसदमा सोधेका छौँ आज सरकारलाई, कानुनी कारवाही हुन्छ कि हुँदैन, उनीमाथि दण्ड हुन्छ कि हुँदैन भनेर सोधेका छौँ। त्यो कुरा सरकारले प्रश्न गर्नुपर्छ, किनभने उनी संविधानभन्दा माथिका मान्छे होइनन्, नागरिक हुन्। हामीले एउटा जेठ 15 गते 2065 सालमा उनलाई एउटा सम्मान दिएको हो होइन, एउटा नागरिकको रूपमा, पूर्व राष्ट्राध्यक्षको रूपमा त्यो सम्मान दिएको हो। त्यो सम्मानको पनि लायक भएनन् उनले, त्यो सम्झौता पनि तोडे।
मैले संसदमा पनि भने सम्झौता तोडेका छन्। त्यसो हुँदा अब यसमाथि कारवाही त हुनैपर्छ। सामान्य यहाँ जुलुसमा उचालेर ल्याएका मान्छेलाई मात्रै कारवाही गर्ने त होइन, होइन? योजना कारवाही मूल मान्छे नै खोज्नुपर्छ।
मूल मान्छे नै खोज्नु पर्छ, खोज्छ सरकारले।
सरकार त्यति कमजोर छैन।
जस्तो एउटा प्रश्न चाहिँ अब तपाईँहरूले निष्कर्ष त निकाल्नुभयो, तर यो सरकारसँग त्यत्रो दम छ र भने निर्मल निवासबाट चाहिँ कानुनी कारबाहीको लागि ज्ञानेन्द्रलाई निकाल्न सक्ने त्यो आँट छ र भने त्यो पनि प्रश्न उठिरहेको छ जनतामा।
निर्मल निवास भने त सुन्नु न, निर्मल निवास भने त उनको निजी आवास हो, होइन?
एरेस्टको त ह्यासट्यागै चलिरहेको छ, तपाईँले हेर्नुभयो होला।
उनलाई त राजदरबारबाट निकाल्ने हामी नै होइनौँ र, यही तागत होइन। जुन तागत तपाईँले सोध्दै हुनुहुन्छ यही तागत होइन र।
हजुर, तर अहिलेसम्म यो विभिन्न मान्छे पक्राउ पर्दा नि ज्ञानेन्द्र शाह चाहिँ पक्राउ परेको छैन नि त फेरि।
हेरौँ न,
माने अन्त्यमा हिजो गणतन्त्रवादी दलहरूको बैठक बस्नुभयो बालुवाटारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले गुनासो गरिरहेछ, हामी दस्तावेजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेर आएको पार्टीलाई तपाईँहरूले किन पर्गेल्नुभयो, सरकारले पर्गेल्यो भनेर दुखेसो गरिरहेछ, किन पर्गेल्नु भयो?
उहाँहरूको प्रतिबद्धता प्रष्ट हुँदै गयो भने आगामी बैठकमा भाग लिनुहुन्छ।
अहिलेसम्म प्रश्न त लागेको छ नि तपाईँहरूलाई?
प्रष्ट हुँदै जाओस् न, अझै प्रष्ट गर्दै जानुहोस्।
विधेयकहरू अलि निकै रूपमा बर्सिनु पर्ने हो, जति विधेयक बर्सिनु पर्ने हो बर्सिन सकेनन्, तैपनि
छटपटी सरकारको देखिन्थ्यो, जुन हुटहुटी भनिन्थ्यो होइन, हामीले आत्मीयता छौँ भनिन्थ्यो,
जति बर्सिनु पर्ने त्यति बर्सिन सकेनन्।
अध्यादेश मात्र बढ्छ,
अध्यादेश पारित भएर केही विधेयकहरू भ्रष्टाचार सम्बन्धी विधेयक हाम्रो राज्य व्यवस्थाको पारित भयो। त्यसपछिबाट संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी त्यो एउटा पारित भयो, बडो महत्त्वपूर्ण थियो। संवैधानिक नियुक्तिहरू धेरै बाँकी थिए, जहिले पनि अल्झिएर बसेको थियो। केही अख्तियार र निजामती अन्तिम चरणमा पुगेको छ निजामतीको बारेमा, र केही अरू पनि विधेयकहरू पारित भएका छन्।
अख्तियार कहाँ हरायो हरायो
सदाको भन्दा अलि महत्त्वपूर्ण नै दुईवटा अधिवेशन र 9वटा विधेयक हामीले पारित गरेका छौँ। यही अधिवेशनमा झन्डै 11वटा विधेयक पारित गऱ्यौँ। त्यो हेर्दा राम्रै हो, तर हामीले अपेक्षा 20 भन्दा बढी विधेयक पारित गर्ने अपेक्षा 20-21वटा थियो, 11वटा 50% जति गरियो।
21वटा भनिन्थ्यो।
यो पनि उपलब्धिमूलकै भन्नुपर्छ। अन्तिम दिन अलिकता दुःखद घटना भयो वर्तमान मान्यको देहावसान, र कुनै पनि कार्य नगरिकन हामीले सक्नु पर्यो। सँगसँगै हामीले एउटा प्रचलन सुरुवात गर्नुपर्छ भनेर उठाइरहेको थिएँ, आज मैले यो कुरा उठाइनँ। प्रत्येक संसदमा अनुपस्थित हुने 10 जनाको नाउँ 15 जनाको नाउँ पढिन्छ, सधैँ उपस्थित हुनेको चाहिँ त्यो संसदप्रतिको आकर्षण छ कि छैन भन्ने त्यो कुरा गर्नुपर्छ। आज मैले किन नगरेको भने यो शोक सभा गर्ने कार्यक्रम भएकोले, शोक प्रस्ताव पारित गर्ने कार्यक्रम भएकोले मैले बोलिनँ आज। नभएदेखि यो परम्परा चाहिँ कायम गर्नुपर्छ भन्ने पहिलेदेखि माग थियो।
त्यो त ठिकै हो, त्यो त ठिकै हो, तर
अब आगामी दिनमा पनि हुन्छ। तपाईँहरूले को को रहेछन् त्यो हेर्नु होला एकचोटि।
त्यो फेरि होइन, ठिक छ, तपाईँ हुनुहोला, त्यही भएर त गौरवका साथ भन्नुभयो, ठिक छ, त्यो छँदैछ।
होइन, मेरो व्यक्तिगत कुरा नगर्नु न।
त तपाईँको सभापतिलाई नि कहिलेकाहीँ यो 10 बरु 9वटामा चाहिँ अनुपस्थित हुनु, 10औँमा चाहिँ हुनुहोस् है भनेर भनिदिनु पर्यो कि त्यो त मिलेन कुरो।
तपाईँले भनेको कुरा तपाईँले भनेका सहमति छु। यो प्रमुख सचेतकको पनि दायित्व हो नेताहरूलाई बोलाउनेमा। अब यो हामी सबैको कमजोरी हो, यसलाई सुधारेर जानु।